नमस्ते everyone, welcome back to my channel, welcome back to my video. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। यो हजुर सन्चेरमा हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अहिले जस्ट भन्नुपर्दा चाहिँ हामी, म अनि मेरो साथीहरू लगायत सबै मिलेर मार्केटतिर जान लाग्यौँ होइन। अनि यस्तो पानी पऱ्यो होइन मलेसियामा, के भन्ने यार, लास्टै औडा पानी परेछ। हेर्नु त, हिलै हिलो, पुरै हिलै हिलो, पुरै हिलै हिलो छ होइन। बिहान दह्रो पानी परेको थियो। अनि त्यहाँपछि अब कामसाम छैन, छुट्टी छ, बोस भोसडी के बोस नि, भोसडी के छ हाम्रो बोस होइन। छुट्टी दियो अब कति दिन, 15 दिन 14 दिन छुट्टी भयो मस्त। अब अरू कुरा त अब छोडिदिउँ, सबै घाममा सुकाइदिउँ। त्यही हो, यहाँको त्यो जलान कार्ड भन्ने त्यो दिएछ। अब त्यो दिएपछि फेरि बालै छैन कोहीको पनि, पुरा बिन्दास हिँडिदिने इन्डिया नेपाल जस्तै। यहाँ फेरि त्यस्तो डर सर केही पनि हुँदैन। अब हुन त हुन्छ होला, खै हामीलाई अहिलेसम्म त्यस्तो फिल भएन। जलान कार्ड देखा अब समात्ने त्यही पुलिसले हो। अब पुलिसहरू खासै देखिन्न, हामी खासै निस्किँदा पनि निस्किन्नौँ। कहिलेकाहीँ यो पैसा भएन यस्तो मार्केटतिर स्यालेरी आउँदाखेरि, नत्र पनि रुममै यो बस्ने, जङ्गलतिर जाने। अब जङ्गलमा त आउने कुरा पनि भएन होइन। अनि आज चाहिँ हामी चारजना, अझै हाम्रो एकजना साथी हुनुहुन्छ त्यहाँ चाहिँ सुत्नुभयो, पब्जी खेल्नुभयो, गर्लफ्रेन्डसँग बोल्नुभयो, आउनु भएन। र हामी चारजना, म अनि यता ओली सर, जीवन साथी अनि हाम्रो मुस्कान केशव सर मिलेर चाहिँ
यत्रै यो केटाले पठाएको छ यार मलाई। ए होइन, ऊ त्यहाँ पापलहरू सुकाउँछ नि।
हामी मार्केट जाँदैछौँ। मार्केट अब के गर्नु जाँदैछौँ भनेपछि अब ल्याउनु पर्ने कुरा त खासै केही पनि छैन।
केटाहरूको चोरेर
हामीले अस्ति नै त्यो ठुलो कुलाई मार्केटदेखि ल्याइसक्यौँ होइन। अब आज चाहिँ जस्ट हामी एक दुई रुपियाँ एक दुई रुपियाँ बोकेर हिँड्यौँ यहाँको मलेसियाको लोकल नास्ता खान निस्क्यौँ।
त्यो रहेछ नि त के रहेछ हाम्रो आयो भने अस्ति के पाठेन।
अनि त्यहाँपछि चाहिँ अब अलि टाढा पर्छ कि यहाँदेखि लगभग मेरो घरदेखि पुल्चोकतिर गए जति समथिङ जानुपर्छ। अब बस त छ, बसमा त्यही सायद 2 रुपियाँ लिन्छ होला। तर हाम्रो अब काम पनि छैन, अब इमर्जेन्सी भएपछि अब बसमा जाने कुरो हुन्छ, इमर्जेन्सी छैन। जस्ट हामी चाहिँ घुम्न निस्किसकेको छौँ होइन। अब देख्न सक्नुहुन्छ मलेसियामा पुरै खेतीबारी धेरै हुने रहेछ, पुरै त्यो औँखु अनि केराबारी औँखु होइन, मस्त चिसो नेचुरल हावा आइरहेछ होइन। यहाँ गाडीको हल्का डर हुन्छ, लास्ट स्पिडमा आउँछ। अनि त्यहाँपछि जस्ट यहाँतिर फेरि मान्छे हिँड्ने ठाउँ छैन क्या। अब यहाँ मान्छे कोही हिँड्दै हिँड्दैन, अनि कहाँदेखि मान्छे हिँड्ने ठाउँ। अनि यस्तो यस्तो बाटो छ यहाँ होइन, बाटो यतापट्टि यति ठाउँ छ क्या। त्यही भएर एकदम बी केयरफुल भएर हिँड्नुपर्छ, नत्र ड्याङ हानेर उडाइदियो भने त फेरि सिधै ढल्ने हो, फेरि अया पनि भन्न पाइन्न।
यहाँ कति माछा मार्ने ठाउँ
यस्तो छ नि यतातिर यस्तो खोला हुन्छ होइन। अस्ति हामीले यस्तै खोलामा खतरा माछा मारेको थियौँ। अब हामीसँग फेरि ओए बक्स
पुरा
ओत्नैदेखि लैदिन्छ यार गाडीले त, माथि मा सातै लैदियो नि त यार। त्यही भएर यहाँ मेन कुरा त्यहीको डर हुन्छ क्या, अरूको खास चाहिँ केही डर हुन्न, गाडीको लास्टै डर हुन्छ क्या यहाँ।
त्यही भएर छिटो छिटो हिँडा भनेको थियो तिमीलाई म।
गाडीकोमा एकछिन त सबैको सातो लैदियो मा सुइँ स्पिड जान्छ,
होरन त बजाएको थियो र गोरी यस्तो गरी देखाइरहेको थियो तिम्रो पानी।
स्पिड पनि कति स्पिड हान्छ क्या। अनि त्यही हो गाइस होइन। अब सिधै मार्केट गएर भेटौँ ल। अब यहाँदेखि त त्यही पुरै जङ्गलै जङ्गल छ। अब यहाँदेखि लगभग हामी 10 मिनट जति हिँड्छौँ, 10-15 मिनट जति हिँड्छौँ, पुरै जङ्गल जङ्गल छ। अनि हल्का अगाडि गएपछि फेरि हल्का फुटबल सुटबल खेल्ने ग्राउन्ड सराउन्ड छ होइन। अनि त्यहाँपछि अरू चाहिँ यस्तै हो नि, पुरै नेपाल जस्तै हो, पुरै हावापानी नेपाल जस्तै छ। अब पानी तपाईँको दिनमा एक टाइम त परेकै हुन्छ, अनिवार्य परेकै हुन्छ होइन। अनि जङ्गल सङ्गल यतातिर देख्नुहुन्छ केराबारीहरू, अनि यो तेल खाने खजुरी भइहाल्यो। अनि त्यहाँपछि नरिवलको बुटहरू हुन्छ, औँखुको बुटहरू हुन्छ। अनि यहाँ त लिची पनि पाइन्छ जङ्गलमा। अनि त्यहाँपछि केराहरू पाइन्छ, अनि त्यहाँपछि कटहरहरू पाइन्छ। हामीले 3 दिन त यति कटहर खायौँ, यति कटहर खायौँ, वाक्क दिक्क प्याक्कै भइसक्यो कटहर त्यस्तो धेरै। त्यही हो गाइज, अब हामी सिधै मार्केट गएर लोकल नास्ता खान्छौँ, वहीँ गएर भेटौँला है। यो चाहिँ मलेसियाको लिची है, हेर्न कति धेरै छ लिची, हेर्न यस्तो हुन्छ कि लिची काँडै काँडावालै।
अहिले चाहिँ हामी 10 मिनट हिँडिसक्यौँ र मेरो साथीहरूलाई चाहिँ थकाइ मारेर नलाखान्। यहाँ केटाहरू थाकिसक्यो नि त हिँड्दा हिँड्दा, त्यही भएर टक्क केटाहरूले चाहिँ यहाँ थकाइ मारिरहन्। अनि यहाँ फुटबल सुटबल खेल्ने ग्राउन्डहरू पनि रहेछ।
बाटोको हो क्या यो आएको भाँचेर लगाउँ न।
मलाई पनि त्यस्तै लाग्छ। अस्ति मैले यो देखेको थिएँ होइन, लगम लगम भन्थेँ, ओली सरले मान्नु भएन।
बार यताबाट लगाएर त्यहाँ तिमीले उ गरेर बाहिरको पात फालिदिएर पुरानो पात फालिदिएर त्यहाँ उ गरेर देखेको छैन आफूले त।
तर यो भाँचेर लाग्दा केही पनि हुन्न होला, पुरै भाइरहेछ यार बाटोको छेउमा यत्रो।
बाहिर गयो नि तिमीले तिम्रो के घर अगाडिको कि लगाएको तिमीले अरूलाई लगाउनु दिन्छौ?
यहाँ कहाँ घरै छैन त नि यार।
अब यो स्कुलको होला, उतातिर उ त्यो घरको हुनसक्छ। स्कुलको सम्पत्ति त यो बारको अगाडि छ हौ।
जस्ट अहिले चाहिँ हामी मार्केटतिर गइसक्नु लाग्यौँ, मार्केट पनि आइसक्यौँ। केटाहरूको फोटोसोटो पनि खिच्दै अब यहाँ मार्केटदेखि अब केटाहरूले रेडबुलहरू नास्ताहरू किन्ने विचार गरेछन्। जस्ट अब चाहिँ म क्यामेरा बन्द गर्छु, भित्र खासै खिच्न मिल्दैन होला।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
16 रुपियाँ 90 पैसा।
के भयो?
16 रुपियाँ 90 पैसाको चाहिँ धेरै चक्लेट राखेको छ। यो फेरि 34 रुपियाँको यो केटाले महँगो खाएको थियो। त्यो किन्ने भनेको केटा।
यो खै के हो? ए यो पास्ता यो खाने हो यो।
किन म देखाएर खानु भए खान्न नि त।
फेरि के भन्छन् गाइस, हामीले चाहिँ मार्केट सार्केट गरिसक्यौँ। एउटा कोक, यहाँ दुईवटा कोक, अनि यो 4 रुपियाँ 35 सेन्टको। अनि त्यही हो गाइस, आजको हाम्रो मार्केट भयो। अब चाहिँ हामी फर्किन्छौँ, let's go guys. अहिले चाहिँ हामी मार्केटदेखि कति 7 रुपियाँ 7.5 रुपियाँको मार्केट गरिसक्यौँ होइन। अब हामी फेरि यस्तो खतरा मान्छे छौँ भने 7 रुपियाँको मार्केट गर्न पनि हामी लगभग 15-20 मिनट हिँडेर आयौँ।
ए 15-20 मिनट।
2 किलोमिटर 15-20 मिनट।
15-20 मिनट त नि 2 किलोमिटर हिँड्न।
15-20।
2 किलोमिटर त 15-20 मिनटमा हुन्छ।
त्यही पनि लराङ लराङ।
लर्याङ लर्याङ
अनि त्यहाँपछि जस्ट अहिले देखिसक्नुहुन्छ, मैले भन्थेँ नि मलेसियाको पानी चाहिँ कतिखेर आउँछ थाहै हुन्न कि, पानी आइसकेको छ, पुरा पानी परिरहेको छ।
आधा घन्टाको बाटो।
अब मैले फेरि पैसा हालेन, केटाहरूले हालेछन् भनेर केटाहरूले जम्मा 7 रुपियाँ लिएर आएछन्, 8 रुपियाँ लिएर आएछन् केटाहरूले।
नेपालको पानी नेपाल मलेसियाको पानी भन्नु।
त्यही 7.5को मार्केट हान्यो। अब दुईवटा कोक ल्याइयो, यो पास्ता ल्यायौँ, हामीले खानालाई गएर खान्छौँ अब, किनकि पुरा पानी परिरहेको छ होइन, चिसो चिसो मौसम भए अन्डा हालेर ट्याक्क फ्राई गरेर खान्छौँ। अनि त्यहाँपछि चाहिँ पानी परिसकेछ, अब मोबाइल पनि भिज्छ, ओत्लाउने ठाउँ पनि छैन, छन त छ, मान्छेहरू बसिरहेछन् त्यहाँ।
हामी लङ ड्राइभ
अब हामी सिधै जाने त होला के अरे। अब पैसा भएको भए लोकल नास्ता खानुहुन्थ्यो।
जालका पैसा
हामी खास खाने त लोकल नास्तै भनेर आएको। अब केटाहरूले मार्केटभित्र पसेपछि
गोराको त पुरा सबले हेर्छ नि त।
अब के के खान खोज्छन् केटाहरूले, पैसा नबोकेको रहेछन्।
हजुर, आफूले बोके जस्तो।
अनि म त केटाहरूले बोकेन भनेर बोकेन नि त त्यो।
मैले त पैसा बोकेको छैन, त्यही भएर पैसा।
ओ को आएको हाम्रो घरमा आएर रहेछ।
म त अब के गर्नु, तिमीहरूकै भरमा आएको थिएँ।
सबसे धेरै पैसा त लिएर आएको सिटमा ब्यागमा।
पैसा त मसँग पनि थियो नि।
अनि म त ओली सरले हाल्नु भयो होला, तपाईँहरूले हाल्नु भयो होला, नहालेको नि यार।
मैले हाल्ने ब्यागमा त थियो 20 रुपियाँ त थियो।
हामी जस्ट मार्केटदेखि चाहिँ रुमतर्फ जाँदैछौँ।
सरकारले सब सम्पत्ति सरकारले छ
अनि लास्टै घाम भयो, पानी पनि परेछ मा कसम, फेरि लास्टै घाम भएर हामी बसिरहेछौँ।
कसैले गरेको।
यतातिर दुईजना साथीहरू हुनुहुन्छ।
ओ निद पनि लगाइसक्यो।
हिँड्दा हिँड्दा निद लागिसक्यो। अनि मोटे सर त गब्बर जस्तै देखिनुहुन्छ यार।
यस,
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म केही भन्न चाहन्न, म भन्न चाहन्छु नि, हामी चिसो खान चाहन्छु म।
लास्टै चिसो खाऊँ
खाम न त छिटो
खोल न,
न त
के हो नि त, खाम यहाँ बसेर
त्यही त खोल न।
अनि खाने नि चिसो खाऊँ न। यो नि त पारा अब गर्मी भयो, अब गर्मी बढेसँगै हामी पनि चिसो खाइदिउँ। डाङ्गी सरलाई नदिने।
अब यो खाम यो दिउँला
कोठा पैसालाई के दिनु पऱ्यो?
अनि सर त जस बाटो हो क्या है, सिङ्गल हानिदिइहाल्ने।
बोलाउने अब उठ्दैन छैन।
पैसा हालेको त हुनु पऱ्यो।
पैसा त सबले दिन्छ नि, के फ्रीमा थोडी न खा।
अब यसमा कहाँ दिनुहुन्छ त अनि?
हामीले चाहिँ 2 रुपियाँ 60 पैसा कोक खाँदैछौँ तिनजनाले। सरले फेरि एक्लै जगाइदिँदै हुनुहुन्छ 1 रुपियाँ 90 सेन्टको।
60 पैसा भनेपछि 28 26
चिसो रहेछ, तातो छ भए।
तातो छ, 80-90 रुपियाँ फ्रिजमा हालेर लिन पर्ने।
चिसो छ
यो कहाँ फ्रिजमा कहाँ बाहिर
तातो छ यार, मजा आएन यार।
त्यही त।
कि जामै फ्रिजमा लगाएर हालेर खाउँला है।
सक्यो नि कसको फ्रिजमा केही मासु हाल्न आउँछ भने लगाउनु।
उसकोमा हाल्ने नि एफडीमा
त्यो
जाम न त
तातो तातो खाँदा त फिनै फिन आउँछ यार, होइन? तातो खाँदा त बढी फिनै फिनै हुन्छ क्या।
ल्याउ ढक्कन लगाउ दिनु पुरै फिन मात्रै आउँछ नि।
अघि पुरै फिन। खै म एक गुट्की खान्छु नि त, दुई गुट्की
दुई दुई गुडी खाँदिस् त।
खै यसमा फिन आउँछ कि नै ट्राई गरौँ त। यो त अलिअलि भयो नि चिसो रहेछ यार।
होइन।
यसमा पनि फिनै फिन आउँछ यार।
ल हामी लाग्यौँ फेरि होइन।
हामी चाहिँ ब्याक टु ब्याक लाग्यौँ, एकछिन रेस्ट गर्थ्यौँ, गर्मी पनि भएको थियो। अनि त्यो चिसो फेरि त्यहाँ फ्रिजमा रहन्छ। हामी खास जानुपर्ने अर्को मार्केटमा थियो, तर त्यो मार्केट चाहिँ बन्द थियो क्या। त्यही भएर अनि त्यहाँपछि कोक लिएको माटी बिना चिसो खान लाग्यो त मुखैभरि फिनै फिन भयो, त्यही भएर खाइएन। अब रुममा लगेर अर्को फ्रिजमा हालेर टक्क यो पास्तासँग खाने हुन्छ। किन यार बजैले मलाई हेरेर पुरा हाँसिरहेको छ नि त यार। चाहिँ हामीले मार्केट जाने बेलामा चाहिँ यो छ नि, यो
किनेर राखेको थियौँ मना छ किन हो ओलीलाई गलत देखाइदिइहाल्यो,
किनेर होइन, त्यहाँ रुखहरू टन्नै थियो त्यहाँ। अनि त्यहाँपछि त्यहाँ
ओलीलाई रङ देखाइदिइहाल्यो क्या।
खसेको थियो दुई तिनवटा, जस्ट मैले चाहिँ दुईवटा टिपेँ, एउटा यहाँ जीवनले बोकिरहेछ अनि एउटा मैले बोकिरहेको छु। अब यसलाई चाहिँ छन त यस्तो फेरि रुखमा चाहिँ माटो पुरा पाकेर रुखमै सडेछ होइन। अब त्यो टिप्न दिने पनि सक्छ नदिने पनि सक्छ। अब यहाँको भाषा आएको भए टिप्न हुन्थ्यो, यहाँको भाषा पनि आउँदैन। त्यही भएर हामीले भुइँमाको चाहिँ टिपेर ल्यायौँ। अब कोक तातो यार सर, अलिक चिसो भए जस्तो त्यो लगभग भ्याइन्थेन, ए सकिन्थ्यो होला, तातो भएर बच्यो,
त्यही भएर कोक खानुहोस्, त्यही पनि आधा भइसकेको छ नि।
आधा भइसक्यो। अब तिनजना खाएपछि त आधा भइहाल्छ नि। जस्ट अनि चाहिँ हामी यो रुममा गएर यसलाई फोड्छौँ अनि यो पास्ता चाहिँ टक्क बनाएर खान्छौँ।
दुई दुई घुम्तीमा आधा भयो।
हामीले चाहिँ नरिवल काटेर यतिका पानी निस्किसक्यो, दुईवटा नरिवलदेखि जीवनहरूले काटिराखन् होइन।
भोक यस्तो गर्छ।
यसमा पनि छ र यत्रो पानी, त्यहाँ पानी चाहिँ टन्नै रहेछ।
मिठो छ भने
अझै गुदी चाहिँ भएको छैन क्या होइन।
मिठो छ गुली। काटा चाहिँ यस्तै चिर न।
के होइन छैन यो।
Now the morning is the afternoon. We lay awake in bed.
So loud as the hours pass, we're gonna do it all again.
हाम्रो जस्ट पास्ता इन रेडी भइसक्यो, तर यहाँ डढ्यो के, डढेर हल्का नमज्जाको टेस्ट आयो होइन, नत्र त यो पास्ता हेर्दा त पुरा खाँदा जस्तो मिठो छ है।
हल्का हल्का पानी हालेर हल्का ग्रेभी भागिहाल्नु भागिहाल्नु। कहाँबाट ल्याएको त अब यो? कहाँबाट ल्याएको त? कुन देशबाट मगाएको?
भिडियो नबनाउनु नि।
सर तपाईँले चम्चा कुन देशदेखि ल्याउनु भयो?
थाइल्यान्डदेखि।
ल ठिक छ, सरले चम्चै नभेटाएर पुरा डाडुले खानुभयो।
चम्चा हो क्या?
हामीले चाहिँ अघि नै लिएको नास्ताहरू सब पकाएर खाइसक्यौँ होइन, पास्ता पकाएर खायौँ। केटाहरूले खासै मिठो बनाएनन्, अन्डा हालेको थिएँ पुरै एकदम पुरै जलाइदिएँ कि मैले अघि देखाएको थिएँ नि, त्यो पुरै जलाइदिएँ होइन। अनि त्यहाँपछि कोक चिसो भएको थियो, कोक खाएर चाहिँ मस्त एकछिन बस्यो। अनि जस्ट मेरो साथीहरू चाहिँ पुरै सुत्यो कि, अब काम पनि छैन, अब खाने सुत्यो खायो सुत्यो त्यही चलिरहेछ। अनि त्यहाँपछि म चाहिँ बिहान कति भनेपछि राति म 12 बजीतिर सुतेँ, बिहान 10 बजीतिर उठेँ, त्यसैले मलाई चाहिँ निन्द्रा लागेन। अनि केटाहरू फेरि आएर नास्ता खाएर फेरि सुतेँ। अनि मौसम पनि फेरि पानी पर्ला जस्तो गरेछ, वेदर पनि कस्तो दामी गरेछ कि होइन, शीतल, खासै गर्मी त हुँदैन यहाँ होइन, तर पनि बबाल बबाल वेदर गरिरहेछ। अनि त्यहाँपछि अघि बाटोमा नि आउँदा आउँदै पानी परेछ। यहाँ फेरि के हुन्छ भने पानीको भरै हुन्न कि, जति बेला आउँछ अनएक्सपेक्टेड भन्छ नि, त्यो एकदम कहिले घाम लाग्दा लाग्दा नि पानी पर्छ यहाँ त फेरि त्यस्तो होइन। अनि त्यहाँपछि जस्ट हाम्रो चाहिँ काम पुरै 14-15 दिन छुट्टी छ। अब 14-15 दिनमा खायो सुत्यो बस्यो, खायो सुत्यो बस्यो होइन। अब बजारतिर जाऊँ भने खासै बजार पनि नजिक छैन, त्यही नजिकै हो। अब कमाएको जति सबै पैसा घर हालिदिन्छौँ। अनि त्यहाँपछि हामीसँग पैसा हुन्न, सिधै रासन खाने एकचोटि लिएर आउँछौँ हामीले पैसा उठाएर, अनि मोबाइलमा रिचार्ज कार्ड हाल्छौँ, अरू हामीसँग पैसा हुँदैन क्या। त्यही भएर खासै बजारतिर जानु पनि हुँदैन भन्दा पनि अब पैसा हुँदैन, पैसा नभएपछि त अब के गइ भएर होइन। अनि हाम्रो चाहिँ कम्पनी यो पुरै बन्द छ कम्पनी, त्यही दुई चारजना मात्रै काम गर्छन्। अनि त्यहाँपछि यही यो कम्पनी, अनि रुम चाहिँ यता टाढा छैन। अनि यही हामीले बनाउने चाहिँ यही यो ट्याक्क यस्तो छ। अनि यहाँ फेरि जहाँ पनि के खेती धेरै गर्ने कि खेती, अनि त्यो हाम्रो कम्पनी ऊ वहाँ चाहिँ पुरै बारी छ क्या, खेतबारी जस्तै। त्यहाँ अब तरकारी खेती, केरा खेती, यताउति पुरै थुप्रै खेती गर्छन् कि। अनि फेरि यहाँ चाहिँ अर्को के छ भनेपछि जङ्गलमा नि सबै पाइन्छ कि, केरा पाइन्छ, लिची पाइन्छ, कटहर पाइन्छ, यहाँ फेरि सबै पाइन्छ कि। हामीले चाहिँ छुट्टीमा चाहिँ लिची पनि डह्रो खायौँ, तर लिचीको बुटमा चाहिँ हामी चढ्न सकेनौँ, अलिअलि त्यही काँचो भरि खायौँ, किन भनेपछि लिचीमा लास्टै कमिला, त्यही भएर ठुल्ठुला बुट पनि ठुल्ठुला थियो, त्यसैले हामीले कटहर यताउति केरासेरा पनि खायौँ होइन। जङ्गलको अब त्यस्तो केही हुँदैन क्या। अनि फेरि जस्तै अब अरू भन्नुपर्ने केही छैन, यस्तै हो अब जिन्दगी, लाइफ भनेको यस्तै रहेछ, सङ्घर्ष नै जिन्दगी रहेछ जस्तो लाग्छ मलाई होइन। जहाँ गए पनि माया सङ्घर्ष यति धेरै गर्छ छोरा मान्छेले, कोही सक्सेस हुन्छ छिटो, कोही सक्सेस हुन्न, के गर्ने, जिन्दगी पुरै बेहाल छ। त्यहाँपछि आजलाई भिडियो यति नै हो होइन गाइज। त्यस्तो स्पेसल भिडियो चाहिँ केही सक्दैन बनाउन, किनभने चाहिँ अब सधैँ एउटै किसिमको भिडियो मात्र आइरहेछ। अब कि त जानु पऱ्यो भिडियो सिडियो बनाउन बजारतिर, यताउति मार्केट घुम्न जानु पऱ्यो। यहाँदेखि बजार पनि एकदमै टाढा छ, अनि बजारको त पुरै छोडिदियो, ए बजार समुद्रको त पुरै छोडिदियो, बजार पनि धेरै टाढा छ यहाँदेखि। हामी अब जाने भनेको महिनामा एकचोटि मात्रै, अनि नजिकै मार्केट छ, त्यहाँ पनि पैसा भए मजा आउँछ, पैसा नभए मजा आउन्न। आज के सोचेर गएको थियौँ, खालि पास्ता र कोक लिएर आयौँ, त्यही बनाएर खायौँ। त्यति हो गाइज यार, धेरै गाह्रो छ विदेश पनि, विदेश भन्नु मात्र रहेछ यार, धेरै गाह्रो हुने रहेछ विदेशमा। बरु यहाँ विदेशभन्दा त मलाई त इन्डियामै ठिक थियो गाइज, के गर्ने। यहाँको चाहिँ भ्यू यस्तो देखिन्छ होइन, पुरै वेदर चाहिँ पुरै लास्टै चिसो, अब पानी पर्ला जस्तो गरेछ, त्यही भएर मौसम खासै राम्रो छैन। अनि त्यही गाइज आजलाई भिडियो यति नै। Thank you so much everyone, don't forget to subscribe. Next vlog भेटौँला, बाई बाई।